फागुन 24 गते सरकार र सीके राउत बीच 11 बुँदे सम्झौता भइरहेको दिन राष्ट्रिय सभागृहमा प्रधानमन्त्री केपी ओलीले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपालाई नाम फेरेर लुटेरा समूहहरूको पार्टी राख्न सुझाव दिएका थिए। प्रधानमन्त्री ओलीले चन्दाका नाममा लुट्ने, हत्या गर्ने, विस्फोट गराएर हिँड्ने जस्ता गतिविधि छोड्न आग्रह गर्दै व्यवहार परिवर्तन नगरे सरकारले कारवाही गर्ने चेतावनी दिएका थिए। त्यसको 2 दिनपछि नै सरकारले विप्लवको नेकपालाई आपराधिक संगठन भएको भन्दै प्रतिबन्ध लगायो। विप्लव नेकपामाथिको प्रतिबन्धसँगै विभिन्न प्रतिक्रिया आएपछि सरकारले विप्लव समूहले साङ्गठनिक अपराध गरिरहेकाले प्रतिबन्ध लगाएको स्पष्ट पारेको छ। सरकारको निर्णयको जवाफमा विप्लव माओवादीले प्रतिबन्धको निर्णय हास्यास्पद भएको र चन्दा उठाउनु आफ्नो नैसर्गिक अधिकार भएको प्रतिक्रिया दिएको थियो। पुष्पकमल दाहाल र आफ्नो हत्या गर्न विप्लवले मान्छे नै खटाएको प्रधानमन्त्री ओलीले दाबी समेत गरेका थिए। पुष्पकमल दाहालले पनि मार्नेहरूको सूचीमा आफूलाई 1 नम्बरमा राखेको भन्दै विप्लव नेकपाका नेता र कार्यकर्ताप्रति माया र दया लागेर आएको बताएका छन्। यो एक हप्तामा सरकारको निर्णयले देशको राजनीतिक माहौल नै तरङ्गित भएको छ। एकातर्फ सरकारले विप्लवमाथि लगाएको प्रतिबन्धको पुष्टि गर्दै स्पष्ट पारिरहेको छ भने अर्कोतर्फ विप्लव नेकपालाई साइजमा ल्याउन र प्रतिबन्धको निर्णयलाई बल पुर्याउन विभिन्न निर्णय र निर्देशनहरू जारी गरेको छ। बिहिबार सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले पत्रकार सम्मेलन गर्दै मंगलबार साँझ बसेको मन्त्री परिषदको निर्णयले 35 दिनभित्र अवैध हतियार बुझाउन अल्टिमेटम दिएको समेत बताए। द्वन्द्वकालीन हात हतियार विप्लव माओवादीसँग भएको सूचनाका आधारमा सरकारले यस्तो निर्णय गरेको बुझिएको छ। साथै सरकारले विप्लव माओवादीलाई प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नेलाई समेत कारवाही गर्ने बताएको छ। सरकारले विप्लव माओवादीलाई चन्दा नदिन पनि स्थानीय तहलाई निर्देशन दिइसकेको छ।